भन्नु।
पुलिस केस भयो, एक रात पुलिसमा पनि बसेँ होइन। मैले जे गर्नु छ गाउँमा जाऊ।
तपाईँ पुलिस केसमा पनि पुलिस कस्टडीमा पनि बस्नुभयो, कारण चाहिँ?
हजुर, अस्ति नै एक बासो बसियो। कारण त्यही बुढीकै कारणले भनौँ नि त। यहाँ अरूले हात समाइरहेको थियो होइन।
हजुर।
अनि मैले मेरो आँखा अगाडि चाहिँ यस्तो हुन्छ, पछाडि कस्तो हुन्छ ल भनेर यसो भन्दाखेरि होइन।
NVS media प्राली।
दर्शकवृन्द नमस्कार, म विष्णु बुढाथोकी। दर्शकवृन्द, हामीहरू फेरि पनि तपाईँहरूको माझमा तिनै अर्जुन विकको कथालाई लिएर फेरि उपस्थित भएका छौँ। हाम्रो यो भिडियो सामग्रीलाई पुरा हेरिदिनु होला। कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनु होला। सानो बाबु एकदमै धेरै रिसा हुनुहुन्छ, बाबुलाई छोडिदिउँ न त, एकदम धेरै नमानेको, छोडिदिउँ।
कसरी सम्हालिराख्नु भएको रहेछ हेर त यसरी।
बाबु
जस्तो आमा भइदिएको त सायद यो हुँदैन थियो होला पनि एक प्रकारले है।
नै बाबु छोरो ल एकदमै ओ बाबु यो होइन, यो छोरो
बाबु लिनु मोबाइल, लिनु मोबाइल, लिनु लिनु लाग्छ।
यसलाई एउटा मोबाइल खै ल गीत लाग्छ यसमा, ल गीतहरू बजाइदिनु यो हुन्छ।
पख्नु ल, पख्नु ल, म भिडियो बजाइदिन्छु ल।
ल ल फिल्म ल बाबु हेर, फिल्म हेर ल
साह्रो पर्छ
युट्युबमा।
बच्चाहरूको त्यस्तै छैन।
ए ए ए ए ए
रोटी रहेछ त बाबु, ल रोटी खाने नखाने?
ए ए ए ए ल ल सर, ल जाउँ।
हजुर
दाइ स्वागत छ।
हजुर, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। सबै टिभी हेरिरहनु भएकोलाई
हामीले हिजो बेलुका पनि तपाईँलाई दुःख दियौँ, त्यसको लागि धेरैभन्दा धेरै फेरि पनि क्षमा चाहन्छु दाइ, होइन?
नमस्कार भन्न चाहन्छु। हजुर हजुर।
खाना खानुभयो?
खाना मैले खाएँ अहिले भर्खर 1-2 घन्टा भयो होला मैले खाना खाएको।
हजुर।
त्यही भएर बाबुले अहिले एकदम डिस्टर्ब गरिरहेछ हल्का।
हामी तपाईँको कोठामा आउन एकदमै धेरै चाहिरहेको थियौँ, कस्तो छ होला कोठा, कस्तो छ होला अवस्था, बस्ने ठाउँ भनेर।
हजुर
तपाईँ यो कोठामा कति टाइम भयो बिताएको?
हजुर। यहाँ मलाई 6 महिना भइसक्यो यो।
6 महिना जति यहीँ बस्नु भएको छ।
हजुर, यतै बसेको छु।
श्रीमती हुँदाखेरि पनि यहीँ बस्नुहुन्थ्यो?
श्रीमती ल्याएर नै यतै आएको। अनि यहीँदेखि अब श्रीमतीसँग त्यही भयो नि त, यताउता आफ्नो भने आफ्नै जित गर्ने यो गर्छु होइन, बच्चा छोडिदिने यो गर्छु भन्दाखेरि अनि त्यसरी चाहिँ घरमै जानुभएको छ अहिले श्रीमती माइत।
ए, यसको भाडा चाहिँ कति तिर्नुहुन्छ?
यसको 5000 तिर्छु रुम भाडा।
5000 छ।
हजुर। अनि लकडाउनमा पनि काम भएन यताउति भनौँ, ढुङ्गासुङ्गा फोड्ने काम गऱ्यो।
लकडाउनमा त गाह्रो भयो होला त।
बाबुलाई त्यतिखेर पनि लिएरै ढुङ्गा फोड्ने काम यताउति। अहिले पनि ठेलाहरू छन् हातमा, फेरि सन्चो भइसक्यो। यता ढुङ्गासुङ्गा फुटाल्ने काम गरियो 1-2 महिना। अनि त्यति गाह्रो अवस्था भनौँ न त, पल्सा दाइ उहाँहरूले पनि सहयोग गर्नुभएको थियो त्यतिखेर, एक एक कट्टा चामल त्यो त्यतिखेर हल्का ठिक ठिकै भयो।
जस्तो दाइ, अहिले हामीले कुराकानी गर्ने क्रममा बाबुले एकदमै धेरै सताइरहेको थिए तपाईँलाई।
हजुर
मम्मी भएको भएदेखि यसरी सताउँदैन थियो होला, मम्मीले सम्हाल्थ्यो होला, अलि छुट्टै किसिमले उसले चाहिँ माया ममता पाउँथ्यो होला जस्तो महसुस हुन्छ त्यो टाइममा?
हजुर। नै यो अहिले आज एकदमै उ भइरहेछ, के भइरहेछ भनेर बाबु पनि एकदम एकछिन पनि बाहिर जानु पाएको छैन है, खाली हुनु पाएको छैन। यताउति के गरिरहेछन् मेरो बाबुलाई यताउति जता पनि उ भइरहेछन्, एक पनि एकदम भइरहेछ क्या। अनि हिजोसम्म त सबैसँग बोल्ने हाँस्ने गरिरहेको थियो, अनि आज उसलाई पनि एकदमै उ भएर त्यस्तो खासै मलाई केही लाग्दैन। एउटा छोरालाई छोडेर जाने निष्ठुरी होइन, सानो बच्चाको माया थिएन भने मेरो के को माया उसलाई होइन, एउटा उसलाई ऊपट्टि माया थिएन अनि मलाई के को माया, फेरि त्यस्तो खासै केही।
जस्तो तपाईँलाई पनि बोल्दा बोल्दा मिडियामा बोल्दा बोल्दा तपाईँलाई पनि गाह्रो भइसक्यो होला दाइ, होइन?
हजुर
म एउटा प्रश्न गरेँ, श्रीमतीसँग तपाईँको सम्बन्ध चिसिनुको कारण तपाईँले हामीसँग कुराकानीमा पनि भन्नुभएको छ, धेरै कुराहरू छन् भन्नुभएको छ।
हजुर हजुर
तर श्रीमतीले एक्कासी त्यसरी छोडेर गइसकेपछि यो लकडाउनको बेलामा तपाईँले आज यो समस्या झेलिरहँदाखेरि, यो दुःख गरिरहँदाखेरि, दुःख त तपाईँले योभन्दा अगाडि पनि गर्नुभयो, तर जब आमा नहुँदाखेरि छोराको बाउ पनि आमा पनि आफै बनेर दिनहरू बिताइरहँदाखेरि त्यो आमाले त्यति बेला तपाईँलाई गरेको त्यो दुःख, त्यो पीडा दिएको अवस्था, जुन समाजमा छरछिमेकमा मान्छेहरू खेरिएको, त्यो प्रहरी प्रशासनहरू आएको अवस्थालाई सम्झिँदाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर हजुर। त्यही भएर पनि मलाई एकदम गाउँमा जे हुनु भइहाल्यो होइन, अर्काको ठाउँमा कमाउनु जाँदैछु त्यहाँ चाहिँ त्यस्तो नहोस् भन्दा अनि त्यो हुँदाखेरि मलाई ऊ हुन्छ, अर्काको ठाउँमा आएर पनि समाजको अगाडि यस्तो पर्दा पछाडि त जे हुन्छ हुन्छ, नजरमा पनि मान्छेको त्यस्तै गर्ने व्यवहारले होइन दिलै टुट्यो क्या मेरो। अब यसरी त मैले उसले यति शङ्का गर्छ भनेपछि हामीले त उसको बारेमा नदेखेसम्म त शङ्कै गर्दैन। मैले त कसैको बारेमा हो नदेखेसम्म यो शङ्का भन्ने गर्ने उयो छैन। अब उसले चाहिँ त्यो भनौँ न त यता आएर पनि पुलिस केस अस्ति सबै परिवारलाई यहाँ सोध्नुभयो होला, हाम्रो घरबेटी दिदी उहाँहरूले पनि सबैले सोध्नु होला। अनि पुलिस केस यताउति पुलिस केस भयो, एक रात पुलिसमा पनि बस्यो होइन।
भन्नु भन्नु।
मैले जे गर्नु छ गाउँमा जाऊ।
तपाईँ पुलिस केसमा पनि पुलिस कस्टडीमा पनि बस्नुभयो, कारण चाहिँ?
हजुर अस्ति नै एक बासो बसियो। कारण त्यही बुढीकै कारणले भनौँ नि त, यहाँ अरूले हात समाइरहेको थियो होइन।
हजुर।
अनि मैले मेरो आँखा अगाडि चाहिँ यस्तो हुन्छ पछाडि कस्तो हुन्छ होला भनेर यसो भन्दाखेरि होइन, उसले चाहिँ बाहिर जो मान्छे थियो त्यसलाई मैले चाहिँ बुढीलाई भनेको थिएँ होइन, उसले चाहिँ भन्नु पर्ने ल ठिक छ बुढाले एकचोटि भनिहाल्यो अर्कोचोटिबाट मबाट हुन्न भन्यो। ऊ चाहिँ बाहिर गएर अनि जो मान्छे त्योसँग चाहिँ लडाएर यता उसले चाहिँ पुलिस बोलाएर होइन, त्यो टाइपले सानोतिनो कुरा हो घरभित्रको, त्यो ठुलो कुरा होइन। ठुलो त ठुलै मान्ने हो एउटा अर्काको श्रीमतीमाथि होइन, कसैले उ गरे। अब त्यो टाइपले तिनीहरूको पहिल्यै केसमा पनि भन्नुभयो, अब पहिल्यै यिनीहरू
जस्तो श्रीमतीले तपाईँलाई प्रहरी बोलाएर चाहिँ कस्टडीमा राखेको या तपाईँले कसैलाई हातपात गर्नुभयो, के थियो त्यो माहौल, त्यो सन्दर्भ, त्यहाँनिरको घटना के थियो?
हजुर। त्यहाँनिरको घटना यो हो कि बुढीको चाहिँ हात चाहिँ अरूले समाइरह होइन, या त रक्सी खाएको थियो या त खाएको थिएन। अनि मैले चाहिँ मेरो आँखा अगाडि म चाहिँ रिक्सा त्यो ठोकिरहेको थिएँ। अनि मैले त्यतिखेर भने अनि मेरो अगाडि त यस्तो हुन्छ पछाडि के हुन्छ होला, मैले एउटा सामान्य भन्न पाउँछु नि अधिकार छ बुढी हो भनेर होइन।
छ नि। हजुर।
त्यति भन्दा अनि तपाईँको सानो कुरामा पनि ल 5 दिनसम्म नबोलिदिने के। मैले यति वर्ष 5 वर्ष भयो दुःखको बिहे गरेको, यति सङ्घर्ष झेलेछु र त्योसँग भए त झनै दुःख पाउँछु, त्यो यताउति भए झन् टाढा भयो कि राम्रो होला भन्ने जस्तो लाग्छ मलाई। अब यति दुःख पाएर पनि यसलाई नहेरिदिने, या त भर हुन्छ नि त, मलाई आश हुन्छ बुढी घरमा छ बाबुलाई हेरिदिन्छ भन्ने आश हुन्छ होइन। अनि यो कहिले तिम्रो छोरा त मरिसकेको थियो, हिजो यस्तो एक्सन भइसकेको थियो होइन, सबैले सुनाउनुभन्दा बाँधेर काम गर्छु भनेर म त्यही सिलसिलामा थिएँ। अब यसरी 4-5 महिना मैले यसरी काम गरिरहेको छु। अनि भनौँ न त एकै दिन मैले यसरी भाइरल हुन्छु भन्ने पनि सम्भावना मलाई सोचै थिएन। रातारात एउटा फोटोले
बाबुलाई छोडेर गएको आमाले कति दिन भयो?
आमाले छोडेको आजभन्दा हिजो अस्तिको दिन 3 दिन भयो होला।
3 दिन भयो।
हजुर
यो 3 दिनको पिरियडमा अझै धेरै तपाईँले कुराहरू त्यो दुःख पीडा पाइसक्नु भएको छैन होला, 3 दिन मात्रै भएको रहेछ।
हजुर, नै 4 महिना पहिला छोडेको थियो, 4 महिना छोडेर गएको थिएँ।
तर त्यो 4 महिना पहिला पनि छोड्नुभयो। कति टाइम छोड्नुभयो त्यति बेला?
4 महिनासम्म पुरै तपाईँको।
4 महिनासम्म नै छोड्नुभयो बाबु 4 महिना हुँदाखेरि?
हजुर हजुर, 4 महिना पुरै छोड्नुभयो होइन। नै उतिखेर यो कति 4 महिनाको 4 महिनासम्म छोडेको भनौँ नि त, 8 महिना।
ए 8 महिनासम्म छोड्नुभयो। त्यो टाइमिङमा बाबुले आमा कहिले काहीँ खोजेन?
एकदमै खोज्यो, त्यतिखेरै खोज्यो, अहिले चाहिँ खोज्दैन। अहिले उसले छोड्ने उ गर्ने गर्दा अहिले आमाको त्यति माया मान्दैन खासै। अनि पहिल्यै छोडेको थियो होइन। अब मान्छेले अरूको न माइत थियो न मेरो घरमा थियो कि अरू काका बाउको घर भन्थे है। अब ल त्यो घरमा छ ठिक छ, काका बाउको भयो भने हाम्रो आमा बुवाहरूले उसकै दाइले मलाई भन्थ्यो कि अब जेठान जसरी हुन्छ योचोटि ल छोडिहाल्यो, अर्कोचोटि त्यसलाई उही नगरे, हामीलाई भाइ भन्दैन त्यसले, हामीलाई नराम्रो गेटअप उ गर्छ, भाइहरूले पनि भन्थ्यो उसको होइन उताबाट। अनि घरबाट पनि त्यही अब देखाउनु भएन। सबैले मलाई त कान समात्यो कि त्योसँग जिन्दगीभर बिहे नगरे त्यस्तो पारासँग तँ कस्तो मान्छे के भइरहेछ भनेर। अनि गइहाली अब नले छोरालाई जसरी पनि घरमै पालौँला भन्ने कुरा थियो। अनि यसको पीडा देखेर यसको मम्मी मम्मी रातिको है ऊ देखेर मैले अरू बिहे गर्नुभन्दा पनि बरु यसकै मम्मी चाहिन्छ भने अरूले किन गर्ने होइन, मैले कुरो गरौँ भनेर ऊ पनि अन्त थिएँ। तर मलाई जबसम्म आँखाले देखेको छैन त्यो जहाँ बसे पनि के भयो त, मान्छे के सधैँ बुढीलाई लिएरै जान्छन् भन्ने के छ र है, कहिले दुःख भयो होला ल बाहिर गयो केही छैन भन्ने कुरा भयो। लिएर आएँ मैले घरमा ल्याइसकेपछि अब समाजहरू आयो है, यस्तो आयो मलाई फेरि यो ठाउँमा ल्याएस् त ठाउँमा हुँदैन भनिसकेपछि अनि मैले त्यसै दिनमा ल त्यसै दिनमा बिहान आएको है, बिहान रुममा ल्याएर साँझ लिन गएको, बिहान त्यहाँ पुगेछु त्यो मेरो घरमा। अनि त्यतैबाट त्यतिखेरै झोला हालेर होइन कानमा म काठमाडौँको ठाउँमा जान्छु त्यहीँ गरेर खान्छु र यो गाउँमा चाहिँ यस्तो गर्यो र बाहिर चाहिँ यस्तो नगर्नु भनेर त्यो भयो मेरो। अनि यहाँ आउँदा पनि अब अस्ति 2-4 जोड मार खाएर होइन यहाँ भनौँ न त यहाँ चोटहरू छ, यत्रो दुःख गरेर आउँछु। अनि यसै भनौँ न त यिनीहरूले गर्दा हाम्रो जिन्दगी हामी केही सपना बोकेर आएको छौँ। मेरो आमा, मेरो बहिनी, मेरो भाइहरूको सपना म माथि छ र मेरो सङ्घर्ष अब छोरा पनि छ, उसको सपना पनि म माथि, मेरो बाबु केही गर्ला म गरौँला, मेरो सपना त यति ठुलो थियो, अब मेरो मान्छे छैन त्यस्तो होइन, म सपनामा हुने क्या मेरो ल फ्यामिलीले काम गर्छ, बुढी पनि छ, म पनि छु, मेरो सपना पुरा हुन्छ भनेर मैले सोच्ने कुनै आफै कमाएर अरू ती सबैको भाइ आमा बुवाहरूको सपना म माथि छ क्या। अनि म तलमाथि भयो भने त्यो सबैको सपना जान्न हो।
कुट्न चाहिँ तपाईँलाई कसले कुट्यो?
ऊ चाहिँ जो अब त्यो केटाले जो के हात तान्ने केटा, हात तान्ने केटाले
त्यो तपाईँको श्रीमतीको केटाले
ए त्यो एक्सक्युज मी, अस्ति त्यो लफडा भएको थियो नि त सुन्दर दाइ, ए उहीँसँग गएसम्म यही हो, यही लफडा अहिलेसम्मको त्यो अस्ति यहाँ परेको थियो नि त।
हो। त्यहाँ कस्तो कस्तो अँ त्यही लफडा हजुर।
भने श्रीमतीकै कारणले गर्दा, श्रीमतीकै केटाले, जस्तो कि श्रीमतीकै कारणले गर्दा तपाईँ समाजबाट तिरस्कृत हुनु पर्यो, श्रीमतीकै कारणले गर्दा तपाईँले कुटाइ खानु पर्यो, श्रीमतीकै कारणले गर्दा प्रहरीको हिरासतमा पनि एक रात बिताउनु पर्यो।
कारणले श्रीमान हजुर हजुर कुटाइ खानु पऱ्यो, बिताउनु पऱ्यो हजुर।
यो सबै घटनाक्रमहरू सम्झिँदाखेरि तपाईँ यो बिस्तारामा सुतिरहँदा कुनै दिनमा आँखाबाट आँसु झरेको?
आँसु झर्छ अहिले, म त दिनभरि रोएर अहिले चाहिँ कम भयो जस्तो लाग्छ है आँसु आँखाबाट त्यो कुरा हुँदा झर्छ। पहिला पनि पीडाहरू दिएर गएको थिएँ, अझै पनि यस्तो नगर्नु होला ल भनेको अझै पनि पीडा भयो। अझ अब त मलाई के लाग्छ, अब त सधैँ त्यस्तो बानी छ, अब जिन्दगी जसरी पनि काटिहाल्छु जस्तो लाग्छ। यो छोरालाई अब त हल्का हिँड्ने पनि छ, बाँधेर हुन्छ जसरी हुन्छ।
जस्तो त्यो क्षण सम्झिँदाखेरि तपाईँले चाहिँ एकदमै धेरै रोएको पल, रुँदा रुँदै सिरानी भिज्छ भन्छन् होइन, त्यो क्षण सम्झिँदाखेरि कुन दिन छ दाइ त्यसरी रोएको दिन?
हजुर अँ हजुर हजुर रोएको म छु। हिजो यहाँदेखि नै पुर्याउन जाँदा पनि रोएरै गएको थिएँ म। उहाँको बाउले मेरो छोरीलाई जसरी हुन्छ बस पार्कमा बसमा चढाइदिनु भन्नुभयो, मैले ठिक छ भनेर बाबुलाई बोकेर अनि उसलाई त्यहाँ पुर्याएर आउँदा रुँदै गएको थिएँ, रुँदै आएँ होइन। दिनहरू धेरै छन्, धेरै छ भनौँ, दुःख भएर पनि मैले यस्ता रातारात म यसरी भाइरल हुन्छु र यति मान्छेले एउटा सर्टले यो सर्टलाई सबैले माया गरिदिनु भयो होइन। यो माया सबैलाई धन्यवाद भन्न चाहन्छु धेरै धेरै। भगवान् मेरो तपाईँहरू भगवान् हो। यो माया मैले तपाईँहरूलाई देखावटी काम गरेको होइन, म हमेसा गरिरहन्थेँ र मलाई आज दुनियाँले चिन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु।
जस्तो तपाईँको र श्रीमतीको छुट्टापत्र भएको छ कि छैन अहिले?
हजुर नै छुटापत्र हाम्रो त्यस्तो भएको छैन, छुटापत्र भएको छैन।
छैन।
उहाँको मर्जीले जता मन लाग्यो त्यता, अब आफ्नो माइत मन लाग्यो माइत होइन, जता मन लाग्यो त्यो टाइपले आफ्नो एउटा घर फ्यामिली भएपछि त कसैको भनेको होइन, आमा बुवाहरूले भने पनि मान्नुपर्छ। र बुढा हो नि त, म त एउटा बुढाले पनि ल भनेको एउटा बुझ्ने मान्छे हुनुपर्छ भने अब उमा त्यति ऊ भएन अनि आफै गयो होइन, आफै दुःख पाउँछ। जति घमण्ड भयो आफूसँग त्यो आफैले दुःख पाउँछ जस्तो लाग्छ।
जस्तो दाइ तपाईँको पनि आमा हुनुहुन्छ, तपाईँ पनि कुनै आमाको कोखमा 9-9 महिनासम्म गर्भमा बसेर 10 धारा दुध खाएर यो धरतीमा पाइला टेक्नुभयो।
हजुर हजुर हजुर
तिनै आमाले तपाईँलाई बामे सर्नदेखि लिएर हिँड्न बोल्न हरेक कुरा सिकाउनु भयो।
हजुर हजुर
आज तपाईँ यहाँसम्म आइपुग्नु भयो। तर आज यो सन्तानले त्यो माया, त्यो मोह, त्यो आमाको न्यानो काख नपाउँदाखेरि कहिलेकाहीँ तपाईँलाई मेरो छोरो कति अभागी रहेछ, आमाको सानैमा माया गुमायो, त्यो महसुस हुन्छ दाइ?
हजुर हजुर नै मलाई त्यस्तो हुँदैन। मैले आमा मै भन्छु अनि आमा नै भन्छ मलाई कतिखेर त मम्मी भन्छ। मैले त त्यस्तो लाग्दैन, त्यसले छोड्दैमा मेरो छोराले यति दुखी हुन्छ भनेर। म जे होस् मैले यसलाई आमा जस्तै भएर राखेको पनि छु। अहिलेसम्म त्यति दुःख पाएको छैन। अहिले त आरामले सुत्छ, जे मन लाग्यो आफूसँगै जान्छ घुम्छ होइन। अहिले त्यति छैन खासै।
जस्तो अहिले हाम्रो समाजमा आमाले बाउले सन्तान छोड्ने क्रम बाक्लिँदो छ दाइ।
हजुर हजुर
आमाले बाउले सन्तान छोडिसकेपछि छोराको भविष्य, छोरीको भविष्य, त्यो सन्तानको भविष्य बिग्रने, अनाथ हुने, असहाय हुने क्रम पनि छ होइन।
हजुर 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 हजुर
तपाईँ त एउटा असल बाबु बनेर आफ्नो भूमिका निर्वाह गर्नुभयो, आमा पनि आफै बन्नुभयो, बुवा पनि आफै बन्नुभयो यो सन्तानको लागि उसको भविष्य निर्माण राम्रो गरिदिन्छु भनेर आज दिनरात सङ्घर्ष गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
त्यस्ता बाबा आमा जुन सन्तानलाई बाटोमै छोड्ने, अल्पत्र पारेर छोड्ने बाउ आमालाई चाहिँ तपाईँ के भन्नुहुन्छ एउटा असल बाउको नाताले?
मैले के भन्छु भने त्यस्तो सोचेपछि त पहिला नै बिहे नगर्नुहोस् होइन। दुःख हुन्छ तर त्यसरी मैले पाल्नु पर्यो ताल्नु पर्यो भनेर त्यो गर्नु भनेपछि पहिला नै बिहे नगर, जिन्दगीमा बिहे गर र म के गर्न सक्छु, केही एक रुपियाँ भएर मान्छे बिहे गर्दैन कि हजारौँ हजारौँ रुपियाँ छ भनेर पनि मान्छेले बिहे गर्ने कुरा होइन। त्यो एउटा मान्छेको घरको कस्तो छ, आज के भइरहेछ होइन, त्यो बाध्यता घरमा काम गर्ने कोही हुँदैन, कसैको कसैको धेरै काम गर्ने हुन्छ होइन। त्यो भएर अनि आफूले बिहे गरेपछि छोराछोरी जन्माएर अनि बिचमा छोडेर अनि यस्तो गरेर होइन, जिन्दगीमा पहिल्यै नगर भन्छु, पहिल्यै नगर्नुहोस्। बिचमा अब ल्याएर छोड्ने यो भनेको तपाईँहरूलाई महापाप हो। एउटा बच्चा राउने र चिन्ने भइसकेपछि त्यसले केही गर्छ भनिसकेपछि टाढा लाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यसो अलपर्त पारेर कसैको लाइफ बर्बाद, जिन्दगी एउटा जिउने यहाँ आइसम्म आइसक्यो होइन। हुन त म जस्तै ठेला चलाउने धेरै छन् व्यक्ति, तर मै नै यसरी भाइरल हुनुको मसँग धेरै पीडा होला नि त, मसँग त्यो पीडा हो। अनि भन्छु नि त, यसरी चाहिँ अलपार्तमा कसैलाई पनि भन्दैछु नछोड्नु होला र यो काम गर्ने भए पहिले नै बिहा नगर्नु भन्ने हो।
नछोड्नु होला, नगर्नु। पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? एउटा असल बाउ बनेर आमा र बाउको भूमिका निर्वाह गर्दै आज साँच्चीकै भन्ने हो भनेदेखि यो समाजमा चाहिँ असल बाउको ट्याग पाउनुभएको छ हाम्रो अर्जुन विकजीले। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन पनि चाहन्छु। यो बच्चाको भविष्य राम्रोसँग निर्माण गरिदिनु होला र सक्नुहुन्छ भने तपाईँको श्रीमान श्रीमतीको बिचको झगडालाई बिर्सेर चाहिँ त्यसलाई चाहिँ समाधानको बाटो रोजेर यो बच्चाको आमा बाउलाई साँच्चीकै एउटा असल परिवार बनेर अगाडि बढाउनलाई म त्यो चाहन्छु। अब त्यो तपाईँहरूको पारिवारिक कुरा हो। यतिन्जेल हाम्रो भिडियो सामग्री हेरिदिनु भयो, धेरैभन्दा
एउटा प्रश्न छ है मेरो है त। जस्तै तपाईँको श्रीमती हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ तपाईँको उहाँ बच्चासँग रहन्जेल चाहिँ बच्चाले कतिको माया गर्नुहुन्थ्यो अथवा यसरी छोडेर जान सक्नुहुन्छ जस्तो तपाईँलाई लाग्थ्यो कि लाग्थेन?
यसरी छोडेर जान्छ भनेर मलाई
जस्तै उहाँको माया देखेर, बच्चाप्रतिको माया देखेर
ए उसले त त्यही हो, बच्चाप्रतिको माया त उसलाई त त्यति लाग्दै लाग्दैन नि।
4 महिनामा छोडेर गयो
4 महिनामा छोडेर
मलाई
भनेपछि सायद
गयो भनेपछि
4 महिनासम्म चाहिँ उहाँले जस्तै केयर गर्ने जस्तो त्यस्तो कति गर्नुहुन्थ्यो भन्न खोजेको मैले।
नै त्यति केयर हुँदैन त्यो, त्यही केयर आफै गर्ने।
त्यो बेला पनि केयर तपाईँ आफै गर्नुहुन्थ्यो?
अनि त्यही भएर त यताउता गाडीमा धन्न मरिसक्या तिम्रो छोरा भनेर मान्छे भन्छन् होइन, त्यो केयर नभएर क्या एउटा।
जस्तो कि दाइ, अब तपाईँको श्रीमती तपाईँसँग बस्न नचाहनुको कारण तपाईँहरूको जबरजस्ती बिहे पनि हुनसक्छ नि।
होइन, जबरजस्ती बिहे भए पनि 5 वर्षसम्म त्यतिसम्म त नटिक्नु पर्ने हो। 5 वर्षसम्म जबरजस्ती त चल्दैन नि त। अहिलेसम्म बच्चा भइसक्यो एउटा, उसको 5 वर्षसम्म हामीले अब जुन दिन यो कोरोनाले अब जुन दिन खायौँ पियौँ, आजसम्म पैसा थियो सिद्धियो, जुन दिन हातमा छैन होइन, धन हो कि या मन हो कि, म त त्यो बुझ्न चाहन्छु। अरू त खासै म त्यो उहाँलाई चाहेको कुरा या मैले पुर्याउन के सकेन होइन। अनि त्यो टाइम धेरैचोटि जहाँ मन लागे त्यो चाहिँ उ गरी भनौँ।
तपाईँको हामीहरूले भिडियो हेरिरहँदाखेरि र तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँ एकदमै धेरै मिठो गीत पनि गाउनुहुन्छ र तपाईँको सपना गायक बन्ने सपना पनि थियो काठमाडौँ छिर्दाखेरि, गाउँबाट काठमाडौँ छिर्दाखेरि।
हजुर हजुर
आज हामी कार्यक्रमको सुरुवाती नै तपाईँको मुखबाट गुन्जिएको त्यो गीतबाट सुरुवात गर्न चाहन्छौँ दाइ।
हजुर। सुवा केही रिसाउँछ खाली ल्याइदिउँ स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनको बाला, यहाँ मेरो हालै यस्तै छ, यहाँ मेरो हालै यस्तै छ, तिमीलाई सम्झेर टोलाउँछ, बन्नु बनाइसके मुटुका टुक्रा, धड्कनले तिमीलाई बोलाउँछ, सुवा केही रिसाउँछ खाली ल्याइदिउँ स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनको माला।
अनि धन्यवाद दाइ, एकदमै धेरै मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर हजुर
सायद अन्तर्वार्ता दिँदा दिँदा स्वर पनि अलि भाँसिएको छ तपाईँको।
हजुर
अनि बोल्दा बोल्दा म दाइलाई पछाडितिर लगेँ है दाइ।
हजुर
यो अहिले ठेलागाडा चलाइरहनु भएको छ, त्योभन्दा अगाडि तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्थ्यो भन्ने कुरा सुनेको छु, हो?
हजुर। सुटिङ लाइनमा मैले काम गरेको थिएँ र सम्पूर्ण गायक दाईहरूलाई सुटिङ लाइनमा किचनमा काम गर्दै, हजुर खाना बनाउने काम, र सबै दाईहरूलाई त्यहाँ पनि सबैले मलाई यति माया दिनुभयो त्यो ठाउँमा कि ल यो अर्जुन हाम्रो एउटा हामीलाई 2 वर्षसम्म 1.5 वर्षसम्म हामीलाई खाना बनाउने यत्रो मिहिनेत गर्ने, ठाउँ ठाउँमा ग्यासको बाटला कानमा राखेर र यसरी पानीको जारहरू ठाउँ ठाउँ पहाड पहाडमा यसरी राखेर खाना बनाउनुहुन्छ अर्जुन दाईले भनेर मलाई धेरै त्योमा पनि है सुटिङ लाइनमा पनि भिजेँ।
किचनमा काम गर्नुहुन्थ्यो। हजुर।
अनि त्यही भनौँ नि त, घरमा 4 महिना बुढी जाँदा बाबुको माया लाग्यो, छोरा एक्लै छ भनेर म घर गइसकेँ होइन। पछि फिल्म लाइनमा अरू मान्छे लागेको रहेछ। अनि
जस्तो सुटिङ लाइनमा तपाईँले कलाकारहरूदेखि लिएर टेक्निसियनहरूदेखि लिएर होल टिम मेम्बरलाई खाना खुवाउने, खाना पकाउने काम गर्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर।
कति वर्ष काम गर्नुभयो?
मैले डेढ वर्ष काम गरेँ।
भनिन्छ नि त, नेपाली फिल्म इन्डस्ट्री होस् या जुनसुकै फिल्म इन्डस्ट्री होस्, यो कलाकारिता क्षेत्रमा काम गर्ने मान्छेहरू छिर्नुको मुख्य उद्देश्य चाहे स्पोर्ट बोय होस्, एउटा सपना देखेर आएको हुन्छ अरे त्यो लाइनमा छिर्दाखेरि।
हजुर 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 हजुर।
तपाईँले पनि केही सपना देखेर छिर्नु भएको थियो?
म त्यही गीतको सपना एकदमै अहिले गीतहरूमा एकदमै रुचाउने र अनि गीतकै सपनाको लागि सबैभन्दा ठुलो मेरो यो गरिरहेको छु, जो मैले यहीँदेखि कमाएर कसैको खाट उठाएर कसैको भनौँ न त र्याकस्याक उठाएर पनि मैले दिनमा काम त्यहाँदेखि कुरकुरे बेचेर बिहानको काम हुन्छ कुरकुरे, अनि घाम 12-1 बजे 2 बजे घाम हुन्छ, अनि त्यसपछि चाहिँ ओभर टाइम आएपछि म त्यो काम गर्छु।
रातिमा पनि काम गर्नुहुन्छ?
रातिमा 12-1 बजे, हिजो 11-12 बजे मलाई उता भेटाउनु भएको थियो अन्त 11 बजेको टाइममा, अनि राति ऊ हालिरहेको छ सामान टक्कै हिँड्दाखेरि, अनि ए भाइ भाइ तिमी हिजो यस्तो भएको मान्छे भन्नुभयो होइन। राति त्यसरी पनि काम भेटाउनु भयो। अहिले भनौँ न यसरी भेटाइरह।
जस्तो अहिले तपाईँ एकदमै धेरै सामाजिक सञ्जालमा चर्चाको एउटा पात्र बन्नु भएको छ, कलाकार जत्तिकै एउटा सेलिब्रेटी बन्नु भएको छ।
हजुर हजुर
कतै तपाईँले हिजोका दिनमा त्यसरी दुःख गरेर नेपाली फिल्म इन्डस्ट्रीमा एउटा खाना पकाउने, किचनमा काम गर्ने मान्छे भएर काम गरिरहँदाखेरि आज त्यतातिरको सपना पुरा नबने पनि म आज यति धेरै क्यामेराको अगाडिबाट आफ्ना दुःख पीडाहरू साट्न पाइरहेको छु, साँच्चीकै म सेलिब्रेटी बने, मेरो सपना त आधी आधी पुरा भयो नि भन्ने टाइपको त्यो महसुस हुन्छ?
हजुर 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 एकदम हजुर एकदम हजुर हजुर। एकदमै मैले सोचे पनि थिएन कि यसरी ल म टाइम दिन सक्दैन होइन, म चाहिँ इन्टरभ्यू दिनुपर्छ होला मेरो सानोतिनो आफ्नो दुःख पीडाको भन्ने सोच हुन्थ्यो। तर भनौँ न त यसरी मैले टाइमै नपाउने समय आइदियो कि यसरी इन्टरभ्यू दिनुपर्ने।
रातारात तपाईँ सेलिब्रेटी नै बनिदिनु भयो।
हजुर रातारात एकै रातमा भनौँ न त।
जस्तो अब हामीहरूले तपाईँलाई पुकार्दाखेरि सेलिब्रेटी भनेर पुकार्दाखेरि चाहिँ हुन्छ, हामी चाहिँ चाहन्छौँ है तपाईँ एउटा सेलिब्रेटी नै बन्नु भएको छ, किनकि अहिले तपाईँलाई नचिन्ने भनेको कोही पनि छैन होला सायद।
हजुर हजुर हुन्छ हजुर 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 कोही हजुर एकदमै। अहिले गाडीमा पनि तपाईँ कतिले कार रोकेर लौ बाबु सहयोग ल, कति बाइकमा तिमीलाई टिभीमा देख्यो है, पश्चिमको त पश्चिम त्यो पुरै ठाउँमै यसरी ऊ गराइदियो एउटा यो गाडा र एउटा छोरालाई काम गर्दा सङ्घर्ष गर्दा।
कस्तो हुँदो रहेछ दाइ, हामीले दुःखको कुराहरू त धेरै सुन्यौँ होइन, आज अलिकति रमाइलो कुराकानी गरौँ तपाईँसँग होइन।
हजुर हजुर
त्यो क्षण आउँदाखेरि अनि तपाईँले महसुस गर्दा एक्लै हुँदाखेरि या बच्चा खेलाइरहँदाखेरि त्यो पीडाहरू भुलेर खुसीको त्यो क्षण आउँछ?
हजुर। म अहिलेसम्म त यस्तो क्षण भएको छैन मलाई खासै भनौँ त यति चलेर होइन, मलाई थाहै छैन, हेरै छैन मेरो के गइरहेको छ बाहिर, एउटा मोबाइलमा मैले हेर्न पनि पाएको छैन मेरो।
ए कसरी भयो यो चाहिँ कसरी भयो? तपाईँ एकाएक रातारात तपाईँसँग एउटा सामान्य मोबाइल छ, फोटो खिच्ने मोबाइल पनि छैन, तपाईँले सायद फेसबुक पनि चलाउनु हुँदैन होला।
हजुर छैन, चलाउँछु तर मोबाइल चाहिँ नभएको अवस्था फुटेर चाहिँ यतै छ।
हो, सानो मोबाइल चलाउनुहुन्छ। तपाईँको कोठाको अवस्था हेर्दाखेरि पनि हामीले थाहा पायौँ तपाईँ एकदमै धेरै नाजुक अवस्थामा गुज्रिरहनु भएको छ होइन।
हजुर हजुर।
तपाईँलाई यो चाहिँ एकाएक कसरी भयो दाइ? त्यो दिनलाई सम्झिौँ त, त्यो जुन फोटो क्लिक भएको दिन।
यो त्यो दिन चाहिँ एक दिन यस्तो थियो कि सुभाष कार्कीजीले भाइ मेरो र्याक हाल्नुपर्ने भनेको थियो होइन। म यहाँदेखि कल गरौँ भन्दाखेरि ब्यालेन्स भेटाएन, फेरि म त्यहीँसम्म जाऊँ त एकछिन रिक्सा लिएर जाऊँ उहाँको तल, एकछिन रिक्सा पार्किङमा लगाएँ होइन, पछाडि माथिबाट एउटा के सन्तु के दिदी भन्नु सुनार के सपना है के सुनार हुनुहुन्छ, मिडियाकै दिदी हुनुहुन्छ होइन। उहाँले चाहिँ बच्चा बाबु कहाँबाट के भन्नुभयो, उहाँले चाहिँ फोटो खिचेर मेरो फेसबुकमा हालिदिनु भएको थियो क्या, बाबु हिँडेको एउटा फोटो।
उहाँले तपाईँसँग उहाँले केही अन्तर्क्रिया गर्नुभयो?
उहाँले मैले खासै दिदी म काम गर्ने मान्छे हो, म काममा छु भने उहाँले फोटो एउटा मेरो भाइ तिम्रो फोटो लगेर जान्छु भन्नुभयो, अनि ती फोटोले गर्दा सारा यस्तो भयो।
अनि त्यसपछि तपाईँलाई फर्स्टचोटि तपाईँले कसरी थाहा पाउनुभयो मेरो फोटो सामाजिक सञ्जालमा भाइरल बनिरहेछ, म भाइरल बनिरहेको छु भनेर कसरी थाहा पाउनुभयो?
ए त्यो भोलिपल्ट त मलाई पुरै मिडिया घरमा आइसक्यो। भोलिपल्ट त्यो साँझ छ, साँझ चाहिँ त्यो फोटो उहाँ दिदीले खिचेर जानुभएको थियो।
हजुर
बिहानपल्ट त पुरै लाइन छ यहाँ, मलाई पनि थाहा छैन रात। अब त्यस्तो 5 बजे उठेर काममा जाने मान्छे म है, बाबुलाई लिएर जाऊँ भन्दा त बाहिर त्यस्तो छ एक्कासी।
हजुर।
अनि
अनि तपाईँ त्यो 81 क्यामेराहरू आइरहँदाखेरि श्रीमतीले भर्खरै छोडेर गएको, पुलिसले पनि भर्खरै श्रीमतीकै कारणले गर्दा पुलिसको हिरासतसम्म पनि पुगेको मान्छे, कतै डर लागेन 81 क्यामेराहरू देख्दाखेरि?
हजुर हजुर हजुर। मलाई पनि डर लाग्यो। अब डर त लागिहाल्छ नि, खासै त्यतिसम्म डर किन खासै मैले
डर भनेको फेरि यस्तो क्यामेरा देख्ने बित्तिकै डराउनु पर्छ भन्ने भावना होइन कि, मैले भन्नु खोजेको तपाईँको समय त्यही अनुसार गुज्रिरहेको थियो नि त, त्यही अनुसार चलिरहेको थियो नि त, तपाईँलाई थाहा थिएन क्यामेराहरू 81 मिडियाकर्मीहरू 81 आउँदाखेरि चाहिँ के कारणले आए, के भयो भन्ने टाइपको क्वेसनहरू आयो आएन भन्नु खोजेको।
भावना। हजुर हजुर। मैले चाहिँ अब यतातिर ठुलो मान्छेहरू होला होइन, त्यो मान्छेहरूलाई फोटो खिच्न होला भन्ने मेरो यतातिर उता जाने बाटो छ नि त, ल मान्छेहरूलाई होला नि त, आफ्नो इच्छा हुन्छ, आफ्नो ध्यान हुन्छ होइन।
म त्यो टाइप सोचेँ। अनि उहाँले त तपाईँ चाहिँ भाइरल हुनुभएको छ, यहाँ यस्तो गर्नु पऱ्यो भने होइन। अनि तपाईँ फर्स्ट उहाँले नि कति अब खै के हो 7000 सहयोग गर्नुभएको थियो उहाँले।
अनि इन्टरभ्यू दिनुभयो, फर्स्ट इन्टरभ्यू कसले लिनुभयो फर्स्ट इन्टरभ्यू तपाईँको?
र सेकेन्डमा जो दिदीले भनेको थियो, जो म तिम्रो भाइ भोलि इन्टरभ्यू लिन्छु होइन, उहाँ दिदीलाई त थाहै छैन, रातारात उहाँले हाल्नुभएको होइन। दिदीलाई भोलिको टाइम दिएको त त्यहाँ दिनमा 14वटा यो हिजै भएको थियो दाइ, 20-22 इन्टरभ्यू।
उहाँ दिदी अहिले सम्पर्कमा हुनुहुन्छ कि नै? तपाईँले उहाँलाई चाहिँ धन्यवाद दिदी भन्नुभयो कि भन्नु भएन?
एकदमै दिदीलाई उहाँले त एउटा भाइ मान्नुभयो, एउटा ल तपाईँलाई भाइ मानेर म एउटा ठुलो उपहार दिन्छु भाइ, तिमीलाई एउटा भाइको साइनो गर्छु। दिदी तपाईँले त्यो मलाई पनि एउटा संसारमा चिनाइदिने एउटा क्रम तपाईँ भगवान् कहाँबाट होइन, र तपाईँले पनि मेरो लागि यति राम्रो एउटा उ गरिदिनु भयो। नराम्रो कुनै पोस्टमा लेख्नु भएको थिएन, सानो एउटा त्यही फोटोले आज मन सारा दुनियाँको मन खाइदियो होइन, त्यही नै भन्छु।
सहयोग कतिको आइरहेछ अहिले?
सहयोग अहिले आइरहेछ, सबैले सहयोग गर्छु भनेर पनि होइन, सहयोग पनि अहिले यताउता हिँड्दा गाडीबाट झरेर कसैले 1000 कसैले 500, अब बाइक रोकाएर कसैले त्यस्तो दिइरहेछन् अहिले।
त्यो सहयोगबाट तपाईँ के गर्नुहुन्छ अब?
मैले यो सहयोगबाट बच्चालाई पनि, बच्चाको सपना हुन्छ स्कुल जाने पनि अब भइसकेको टाइम होइन, उसलाई स्कुल हाल्ने पनि हुन्छ र आफ्नो सपनाहरू पनि छ। मलाई धेरै यहाँ अहिले यो भाइरल हुँदाखेरि स्टुडियोमा पनि ल भाइ तिम्रो लागि स्टुडियो फ्री हुन्छ आउनुपर्छ भनेर कल गरिरहेको थिएँ। अहिले म भनौँ न त एक्कासी बिजी हुनाले अनि कतै जानु पाएको छैन।
त्यो आएको सहयोगबाट चाहिँ तपाईँले आफ्नो सपना र छोराको सपना पुरा गर्नुहुन्छ, छोराको भविष्य निर्माण गर्नुहुन्छ।
हजुर पुरा हजुर त्यही हजुर ल एउटा यो मन
हामी थोरै अब गीत सुन्छौँ त फेरि एउटा हिजो गाइदिनु भएको थियो नि बेलुका, त्यही गाइदिँदा नि हुन्छ मात्र।
ए हिजो गाइदिउँ, प्रमोद दाईको गाइदिउँ, मैले त्यो धेरैचोटि धेरै उसमा गाइसकेँ। अर्कै होइन। कहाँ छौ कहाँ हे मेरी प्रिय, कहाँ खोजेन मैले, कहाँ छौ कहाँ हे मेरी प्रिय, कहाँ खोजेन मैले, तिमी बाहेक यो संसारमा, तिमी बाहेक यो संसारमा अरूलाई रोजेन मैले। कहाँ छौ कहाँ हे मेरी प्रिय, कहाँ खोजेन मैले, तिमी बाहेक यो संसारमा अरूलाई रोजेन मैले। चाहिँ भोकलले मलाई एकदमै साथ है।
हस्, होइन त एकदम राम्रो छ। Thank you so much. हजुरको स्वर अझै निखारिँदै जाओस्, बच्चाको भविष्य पनि सुनिश्चित गर्नुहोला, राम्रो गर्नुहोला, यो बाबुको अगाडिका दिनहरूलाई पनि सोचिदिनु होला।
हजुर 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 त्यो टाउको
तमाम आदरणीय भगवान रूपी दर्शकवृन्दहरूले यो बच्चाको लागि चाहिँ धेरै सपनाहरू बुनिदिनु भएको छ होइन।
हजुर नमस्ते गर, नमस्ते गर उता, नमस्ते गर, नमस्ते गर, नमस्ते।
अनि सबैजना दर्शकवृन्दहरूलाई पनि म यो अपिल गर्न चाहन्छु कि कहाँदेखि हेर्नुहुन्छ यो बच्चाको भविष्य निर्माण गरिदिनुको लागि, राम्रो बनाइदिनको लागि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि पनि तपाईँहरूले सम्पर्क गर्नुहोला। हामीले अर्जुनजीको नम्बर पनि राखिदिनेछौँ र हामीहरूलाई पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। साथै हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई त्यही सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई दुःख पर्दा हामी सबैले एकअर्कामाथि साथ दिने हो र मलाई दुःख पर्दा मलाई भोलि अरूलाई पनि पर्ला, हामीले सबैलाई साथ दियौँ भने भोलि उसको सपना यदि ऊ कहाँबाट उसले गर्न सक्छ भने उसलाई साथ दिनु नै ठुलो कुरा हो जस्तो लाग्छ। यदि मैले यसलाई जिम्मेदारी लिइसकेको छु जो कि एउटा छोरालाई मैले बनाउँछु भनेर जिम्मेदारी लिइसकेको छु। यो जिम्मेदारी निभाउने छैन, सधैँभरि मैले आमा बनेर यसरी मैले भनौँ नि त बिहे गर्ने त मैले एउटाले छोडेर गइसकेपछि म अरूलाई त यसरी गरौँला भनेर सोचेको भए त आजसम्म भइ पनि सक्थ्यो होला, तर म त्यस्तो उसमा छैन। बाबुलाई हुर्काउँछु र आफ्नो सपना पुरा गर्छु भन्ने उसमा छु।
पक्कै पनि दाइ, अन्तिममा एउटा प्रश्न मेरो मनमा जाग्यो। अब तपाईँहरूको छुट्टापत्र भएको छैन बच्चाको आमासँग, श्रीमतीसँग, तपाईँको श्रीमतीसँग होइन, तपाईँको श्रीमती फेरि फर्केर आउनुभयो, मेरो गल्ती भयो, अब म यस्तो गर्दिनँ भनेर क्षमा माग्नुभयो भनेदेखि तपाईँहरूको मिलन हुन्छ या हुँदैन?
हजुर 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 हुँदैन होला। मैले त भने नि त, मैले धेरैचोटि माफी पनि गरेको हो। मैले भन्छु, मैले एकचोटि गल्ती गर्दा सबैले माफी दिनु होला र दुईचोटि गर्दा मलाई पनि नराख्नु होला। दुईचोटि भने नि त दोहोऱ्याएर गर्दा एउटा बिग्रिँदाखेरि हामीले ल सुधार हुन्छ, त्यो सानोतिनो गल्ती पनि हुन्छ नि त, दुईचोटि पनि माफी दिने पनि एउटा सानोतिनो पनि हुन्छ क्या। तर अति भएर पनि मान्छे भनौँ न त बरु एक्लै जिउँला जसरी हुन्छ, तँ गए पनि केही छैन भनौँ भन्ने जस्तो एउटा भयो क्या। उसले पनि ल तँ कसरी पाल्छस् भन्ने जस्तो भयो। तर म पालेर देखाउँछु, एउटा बाबा हो भन्ने मैले कुन दिन चिनाउँछु भनेर मैले घरबाटै पालिरहेको थिएँ उसलाई। तर बाबाको एउटा जसरी हुन्छ मैले बाबा यस्तो छ भनेर भनेको थिएँ होइन, बाबाको माया पनि यस्तो हुन्छ भनेर मैले यो कहिले कहिले मलाई हेर्छ भगवान्ले भनेको थिएँ। आज दुनियाँले हेरिरहनु भएको छ यो बाबाको माया र सच्चा मनले माया गर्नुहोला, त्यो तपाईँलाई दुनियाँले साँच्चैले हेर्नेछ।
हस् दाइ, धन्यवाद दाइ।
हजुर। हस्।